बौद्ध स्तूपा। बौद्ध स्तूपा भन्ने बित्तिकै हामी शान्तिको प्रतीक भगवान बुद्धलाई स्मरण गर्छौँ। त्यस्तै बौद्धको छुट्टै कथा रहेको छ र यसको छुट्टै महत्त्व पनि छ। यस बौद्धको कथा हामी नेपालीहरूले अवश्य थाहा हुनु जरुरी छ। हामी यस कथाबाट बौद्ध स्तूपामा परिक्रमा गर्ने र यस बौद्ध परिसरमा सफा गर्नुको पुण्य पनि बुझ्न सकिन्छ। यस बौद्ध स्तूपा आजभन्दा करिब 14 शताब्दी अघि 7औं शताब्दीमा निर्माण भएको हो, जुन 600 ईसातिर पर्दछ। यस स्तूपाको निर्माण आमा जेजिमाले गर्नुभएको हो। आमा जेजिमा उनको चार छोराहरूसँग बस्नुहुन्थ्यो। आमा जेजिमा कुखुरा पाल्नुहुन्थ्यो, त्यसैले उहाँको नाम जेजिमा राखियो। र उनका चार छोराहरू, एकको नाम खिजेबु अर्थात् कुकुर पाल्ने, दुईको नाम ताजेबु अर्थात् घोडा पाल्ने, तिनको नाम ज्याजेबु अर्थात् कुखुरा पाल्ने, चारको नाम फाजेबु अर्थात् सुँगुर पाल्ने। आमा जेजिमा यी चार छोराहरूसँग बस्थे। तिनीहरूको पिता तिनीहरू सानै छँदा बितिसकेको थियो। मलाई लाग्छ तिनीहरू एकदम गरिब परिवारका थिए। आमा जेजिमालाई ठुलो स्तूपा बनाउने धेरै रहर थियो। त्यसैले आमा जेजिमा स्तूप निर्माणको लागि राजासँग जमिन माग्न जानुभयो र त्यस समयमा नेपालका लिच्छवी राजा विक्रम आदित्य थिए। आमा जेजिमाले राजासँग जमिनको लागि बिन्ती चढाउनुभयो र राजाले जेजिमालाई कति जमिन आवश्यक छ भनी सोद्धा जेजिमाले सिर्फ एक गोरुको छाला अट्ने भूभाग माग गर्नुभयो र राजाले जम्मा एक गोरुको छाला अट्ने भूभाग भनी त्यस कुरालाई सहमति जनाउनुभयो र सहमति जनाउँदै वचन दिनुभयो। त्यसैले तिब्बती भाषामा यस स्तूपालाई झ्यारुङ खास्योर भनिन्छ। झ्यारुङ अर्थात् हुन्छ भनी सहमति जनाउनु र खास्योरको अर्थ मुखबाट खस्नु। हुन्छ भन्ने शब्द अचानक मुखबाट खसेको हुनाले यस बौद्ध स्तूपालाई तिब्बती भाषामा झ्यारुङ खास्योर भनिन्छ। अनुमति प्राप्त भएपछि आमा जेजिमाले त्यस गोरुको छालालाई सावधान अपनाई मसिनो डोरीको रूपमा र त्यो छालाको डोरीलाई फैलाएर बौद्ध स्तूपाको हालको स्तूपाको आकारमा जमिन ओगटियो। राजाले त्यस कुरामा असहमति जनाउन सकेन, किनभने राजाको मुखबाट वचन खसिसकेको थियो। त्यसै कारणले तिब्बतीहरू यस स्थानलाई अहिले पनि झ्यारुङ खास्योर भनेर चिनिन्छ र त्यस स्तूपाको निर्माण कार्य सुरु भयो।
आमा जेजिमा र उनको चार छोरा मिली त्यस स्तूपाको निर्माण भयो। स्तूपा निर्माण हुँदै जाने क्रममा जब स्तूपाको गुम्बज तयार भयो, गुम्बज अर्थात् स्तूपाको सेतो गोलाकार गुम्बज समाप्त भए लगतै आमा जेजिमा बिमारी भई त्यही समयमा आमा जेजिमाको मृत्यु भयो। र त्यस स्तूपालाई ती चार छोराहरूले पूर्ण सुरु गरी स्तूपा पुरा निर्माण गरे। जब ती चार छोराहरूले त्यस स्तूपा समाप्त गरे लगतै त्यस स्तूपाबाट बुद्ध र बोधिसत्वहरू निस्किए र ती बोधि र बोधिसत्वहरूले ती चारजना छोराहरूलाई त्यस स्तूपाको निर्माण गरेको बापत वरदान माग्ने आग्रह गरे। त्यसैगरी ती चार छोराहरू त्यस स्तूपालाई वरदान माग्ने क्रममा त्यसैगरी ठुलो छोराले प्रार्थना गर्दै म अर्को जुनीमा बुद्ध धर्मलाई रक्षा गर्ने धर्मराजाको रूपमा जन्म होस् भनी वरदान मागे। त्यसैगरी माइला छोराले जहाँ मेरो दाइ धर्मको रक्षा गर्ने धर्मराजाको रूपमा जन्म हुन्छ त्यहीँ मेरो धर्ममन्त्रीको रूपमा जन्म होस् भनी वरदान मागे। त्यसैगरी साइला छोराले म बुद्ध धर्मको मठको संरक्षण गर्ने मठाधीशको रूपमा जन्म होस् भनी वरदान मागे। त्यसैगरी कान्छो छोराले म अर्को जन्ममा धर्मको प्रचार र धर्मनाश गर्नेहरूलाई दमन गर्ने योगीको रूपमा जन्म होस् भनी वरदान मागे। त्यसैगरी पछिल्लो जन्ममा जेठो छोरा तिब्बतको धर्मराजाको रूपमा सङचेन गम्बु भई तिब्बतमा जन्म भयो। त्यसैगरी माइलो छोरो तिब्बतको धर्ममन्त्रीको रूपमा पद्म गुङचेनको रूपमा जन्म भयो। त्यसैगरी साहिलो छोरा तिब्बतको मठ अर्थात् गुम्बाको संरक्षण र धर्म उपदेश दिने महापण्डितको रूपमा सन्त रक्षिताको रूपमा जन्म भयो। त्यसैगरी कान्छो छोरो उडियान देशमा गुरु पद्मसम्भवको रूपमा जन्म भयो, जुन कि जहाँ जहाँ धर्मलाई नाश गर्ने मारहरूलाई दमन गर्दै तिब्बत, नेपाल र इन्डियामा महायाना बुद्ध धर्मको प्रचार प्रसार गर्नुभयो। त्यसैगरी यस बौद्ध क्षेत्रमा हामीले अहिले पनि आमा जेजिमाको ममलाखाङ भनेर मन्दिर देख्न सकिन्छ। यस बौद्धमा अहिले पनि बोधि र बोधिसत्वहरू छन्। त्यसैले यस बौद्ध क्षेत्रमा हामीले परिक्रमण गर्ने र यस बौद्ध क्षेत्रलाई सरसफाइ गर्नु र यसलाई आफूले निस्वार्थ रूपले केही वरदान मागे भने अवश्य पनि पुरा हुन्छ र धेरै फलिफाप हुने विश्वास र मान्यता छ।
अहिले यस बौद्ध स्थानमा विभिन्न देशबाट पर्यटकहरू आउने गर्दछन्।